नमस्कार। शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्रको आज मिति 2082 साल 6 महिना 12 गते विज्ञापन खुलेको छ। विज्ञापनको विस्तृत जानकारी के रहेको छ त हामी अब भिडियोमा हेर्नेछौँ। शिक्षक सेवा आयोग नियमावलीको चाहिँ तपाईहरुले विज्ञापन हेर्नुहोला। विज्ञापन नम्बर कति रहेको छ त 44 082 83 रहेको छ। परीक्षाको किसिम चाहिँ तपाईको लिखित परीक्षा हुनेछ। लिखित परीक्षा जसमा 50वटा प्रश्न हुनेछ, 25वटा प्रश्न चाहिँ मिलाउनु पर्छ। यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। 25वटा प्रश्न हुन्छ। यसमा चाहिँ शिक्षा सम्बन्धी यसको पाठ्यक्रम पनि के रहेको छ, पाठ्यक्रम पनि तपाईहरुलाई चाहिन्छ भने हामीले पाठ्यक्रमको भिडियो ल्याउनेछौँ। कमेन्टमा पाठ्यक्रम सिलेबस कस्तो छ भनेर भन्नुहोला। सिलेबस चाहिएको छ भने हामी त्यसको पनि भिडियो ल्याउनेछौँ। दरखास्त दस्तुर चाहिँ 700 रहेको छ। दरखास्त दिने अन्तिम मिति 2082 साल कार्तिक 10 गते चाहिँ रहेको छ। सिङ्गल दस्तुर चाहिँ कार्तिक 10 गतेसम्म छ भने डबल दस्तुरमा चाहिँ 2082 साल कार्तिक 17 गतेसम्म रहेको छ। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। दरखास्तको माध्यम चाहिँ के रहेको छ त विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको अनलाइन दरखास्त पोर्टलमा क्लिक गरी अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त पेश गर्न सकिनेछ। परीक्षा सञ्चालन हुने मिति र समय, परीक्षा चाहिँ 2022 साल मङ्सिर 20 गते दिउँसो 1 बजे हुनेछ। परीक्षा केन्द्र कहाँ हुन्छ त प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरू। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटबाट पछि प्रकाशित गरिनेछ। यसको चाहिँ परीक्षा सेन्टर यहाँ रहेको छ, प्रदेश राजधानी रहेको जिल्लामा। दरखास्त दस्तुर बुझाउने बैंक र विधि यो पनि हेर्नुहोला। आइएमबाट आइएमई ई सेवा खल्तीबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2022 साल 7 महिना 10 गते राति 11 बजेर 59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सूचित भौचर प्रिन्ट गरी दिनुपर्ने हुन्छ। आवश्यक न्यूनतम योग्यता चाहिँ के हुनु पर्यो? नेपाली नागरिक हुनु पर्यो। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 6 को घ को उपनियम 1 बमोजिम अयोग्य नभएको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को वा 16 को परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्ने छन्। यसमा चाहिँ तपाईँको ब्याचलर 12 पासले मात्र होइन कि तपाईँको ब्याचलर पास छ भने पनि दिन मिल्यो। के के चाहियो त? नागरिकताको प्रमाणपत्र, हालेसाले खिचेको फोटो, एउटा चाहिँ दस्तखतको एउटा सिग्नेचरको नमुना, न्यूनतम योग्यताको लब्धाङ्ग पत्र, तालिमको प्रमाणपत्र र समकक्षा प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी अथवा पिएनजी फर्मेट बढीमा 200 केबी र घटीमा 75 केबीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्नेछ। यो पनि हेर्नुहोला। झुटो कागजहरू चाहिँ दरखास्तमा ठहरेमा चाहिँ अध्यापन अनुमति पत्र जुनसुकै समय पनि रद्द हुनेछ। विज्ञापन सम्बन्धी थप जानकारी विदेशी शिक्षण संस्थाबाट भइहाल्यो, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले आयोगको वेबसाइट चाहिँ यसको चाहिँ पाठ्यक्रम पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले पाउनु भएन भने तलको कमेन्ट बक्समा पाठ्यक्रमको भिडियो भनेर कमेन्ट गर्नुहोला, हामी पाठ्यक्रमको पनि भिडियो ल्याउने छौँ। तपाईँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला, किनभने अब हामीले लाइसेन्स निमाविको चाहिँ लाइसेन्सको नमुना सेटहरूको भिडियो दैनिक रूपमा लिएर आउने गर्दछौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।